सकल भुवनले मान गर्ने मलाई, अटल सगरमाथा सान मेरो उचाइ, र जनक तनयाको विश्वमै हुन्छ चर्चा, छ भुवन भरिएको बुद्धको शान्ति पर्चा, छ भुवन भरिएको बुद्धको शान्ति पर्चा। कतिपय मधुशाला मात्र नेपालमै छन्, कतिपय मधुशाला मात्र नेपालमै छन्, अमर र अति प्यारा पात्र नेपालमै छन्। कति कति कवि हाम्रा काव्यका सिर्जनामा, अतुल तुल बनेका ज्ञान सम्भावनामा, अतुल तुल बनेका ज्ञान सम्भावनामा। सुजन अरनीको सिर्जनाको कलाले, प्रखर हरित तारा अंशु वर्मा पलाले, जति पनि छवि हाम्रै विश्व साम्राज्यमा छ, जनबल र बुताको उच्चता माप्यमा छ, जनबल र बुताको उच्चता माप्यमा छ। मधुसूदन यहीँका, राम राजा यहीँका, शिव पशुपति प्यारा श्रेष्ठ दाता यहीँका, अनुपम महिमाका काव्य वाल्मीकि स्रष्टा, अगणित गरिमा छन् विश्व बन्दैछ द्रष्टा, अगणित गरिमा छन् विश्व बन्दैछ द्रष्टा, अगणित गरिमा छन् विश्व बन्दैछ द्रष्टा।
नमस्कार, हामी सुन्दैछौँ सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को श्रृङ्खला 38। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। यही मूल नाराका साथ सृजनशील समाज नेपाल आस्लुन नेपाली साहित्य र समाजसेवाको क्षेत्रमा प्रयासरत छ। आजको श्रृङ्खलाको सुरुमा मैले वाचन गरेको कविता मालिनी छन्दमा रामराजा तिमिल्सिनाले नुवाकोट जिलिङबाट पठाउनु भएको रचना थियो। आजको श्रृङ्खलामा हामीहरू विभिन्न विधामा रहेर हामी रचनाहरू वाचन गर्नेछौँ। आजको श्रृङ्खलामा हामीहरू पूर्वका रचनाहरू वाचन गर्नेछौँ, पूर्वबाट आएका रचनाहरू वाचन गर्नेछौँ। तपाईहरू सेयर गर्दै जानुहोला। म सुरु गर्न चाहन्छु रचनाको प्रहार साहित्यको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2। आजको श्रृङ्खलाको लागि हामीलाई पहिलो रचना पठाउनु भएको छ सविता सिलवालज्यूले। उहाँले सिन्धुपाल्चोकबाट पठाउनु भएको यो रचना उहाँले राष्ट्रकविको सम्मानमा अघिल्लो श्रृङ्खलामा नै पठाउनु भएको थियो, तर अघिल्लो श्रृङ्खलामा टेक्निकल समस्याको कारणले गर्दा हामी अन्तिमको केही रचनाहरू वाचन गर्न असमर्थ रहेका थियौँ। सोही रचनामा यो रचना पनि पर्दछ, तसर्थ यो रचना कृपया स्वीकार्नुहोला राष्ट्रकविको सम्झनामा। हजुरको सम्झना आउँछ दिन र रात, हजुरको सम्झना आउँछ दिन र रात, संसार छाडी जानु भए पनि बस्नु भएको छ हृदयको साथ। अमर हुनुहुन्छ बन्नु भएको छ सबको मुटु, नेपालीको एकमात्र राष्ट्र शानको रुटु। सबैलाई प्रभावित गर्ने कस्तो व्यक्ति हजुर, सबैलाई प्रभावित गर्ने कस्तो व्यक्ति हजुर। कुनै शब्द छैन हजुरको वर्णन गर्ने म भित्र कसुर।
हजुरले नै सिकाउनुभयो उमेरले केही गर्न रोकिन्न, हजुरले नै सिकाउनुभयो उमेरले केही गर्न रोकिन्न। मृत्युको दिनसम्म पनि कापी र कलम छाडेको देखिन्न, मृत्युको दिनसम्म पनि कापी र कलम छाडेको देखिन्न। हजुरको राष्ट्रप्रतिको माया र सम्मान उल्लेखनीय छ, हजुरको राष्ट्रप्रतिको माया, हजुरको राष्ट्रप्रतिको माया र सम्मान उल्लेखनीय छ। त्यसैले त हाम्रो देशले छुट्टै शान लिएको छ। हजुरले नै सिकाउनुभयो बन्न हामीलाई सृजनशील र हजुरले नै सिकाउनुभयो बन्न हामीलाई सृजनशील र सद्भावनाले भरिएको। यही शब्दले हामी नेपालीमा जन्माउँछ जागरुक धारणा। हजुरको राष्ट्रप्रतिको माया र सम्मान उल्लेखनीय छ, त्यसैले त हाम्रो देशले छुट्टै शान लिएको छ। धन्यवाद। सविता सिलवालले सिन्धुपाल्चोकबाट पठाउनु भएको यो रचना मैले वाचन गरेँ। सविता सिलवाल सृजनशील समाज नेपालकी एक सक्रिय सदस्य समेत हुनुहुन्छ। उहाँलाई यस रचना पठाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै उहाँको साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म छु आगामी रचनाको क्रममा र आगामी रचना हामीलाई पठाउनु भएको छ इना बस्नेतले। उहाँले ऊ मरेको भोकले हो भन्ने लकडाउन विशेष रचना पठाउनु भएको छ। उहाँले समसामयिक विषयलाई समेटेर रचना पठाउनु भएको छ र सो रचना उहाँले आफ्नै स्वरमा पठाउनु भएको छ। कृपया स्वीकार्नुहोस् इना बस्नेतको आफ्नै स्वरमा उमरेको भोकले।
ऊ मरेको भोकले हो। सामान्य अवस्थामा त ऊ एक छाक खाई सुत्थ्यो, दुःखको त्यो भयङ्कर दशाले उसको चैन लुट्थ्यो। बन्दा बन्दी भएसँगै उसको मुखमा माड छैन, उसलाई पनि घरै बसी खाने रहर नभएको होइन। हो, ऊ सरकारको नियमको विरोधी थियो, कतिपटक त प्रहरीले उसलाई सजाय दियो। घरमा रहँदा ती बुढिया र बच्चा भोकले रोएको देख्थ्यो, अनि ऊ आफ्ना ती आँखा रोटीका खोजीमा सेक्थ्यो। ठाउँ ठाउँ पुग्यो ऊ खोज्नलाई काम र दाम, कोरोनाले त्रसित सबै पाएन उसले काम। कोरोनाको कहर बढ्दै गयो तर सुस्त परीक्षणको तामझाम, जनता सबै भोकले कहालिँदा सरकारको मुखमा सबै पैसा हाम। बिचरा ऊ ज्यानको माया छोडी पुग्यो कहाँ कहाँ, सबै सुरक्षित घरमै बसे ऊ दौड्यो जहाँ त्यहाँ। जब हिम्मत नै हार्यो अनि उसले प्राण त्याग्यो, तब बल्ल सरकारले उसको परीक्षणको रिपोर्ट माग्यो। रिपोर्टमा त स्पष्ट भनिएको थियो ऊ थियो कोरोनाको रोगी, तर कसलाई के थाहा बिचरा ऊ त थियो एक छाक खानाको भोगी। सरकारले त सजिलै पुष्टि गरिदियो ऊ मरेको रोगले हो, तर विचार गरियोस् महोदय ऊ मरेको भोकले हो, तर विचार गरियोस् महोदय ऊ मरेको भोकले हो। धन्यवाद।
धन्यवाद इना बस्नेतज्यूलाई। उहाँले हामीलाई उमरेको भोकले हो शीर्षकमा पठाउनु भएको आफ्नै स्वरमा पठाउनु भएको रचना मैले वाचन गरेँ। इना बस्नेतज्यूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्दछु र उहाँको साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अबको क्रममा म कमेन्टतर्फ जान चाहेँ। साहित्यको कहर सिजन 2 को यो 38औं श्रृङ्खला हो र 38औं श्रृङ्खलाको पहिलो कमेन्ट गर्नुभएको छ भवानी खतिवडाले नमस्कार भन्नुभएको छ। नमस्कार भवानीजी, हजुरलाई साहित्यको कहर सिजन 2 38औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। सविता सिलवालले समेत नमस्कार भन्दै हुनुहुन्छ, उहाँलाई पनि नमस्कार र हार्दिक स्वागत गर्दछु। प्रशान्त ढौन्या is listening दाईलाई पनि हार्दिक स्वागत गर्दछु र अन्तिमसम्म रहेर हामीलाई साथ सहयोग हौसला दिनुहुन अनुरोध गर्दछु। अक्रूर मिश्रले नमस्कार गरेको इमोजी पठाउनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै नमस्कार टक्र्याउँछु। त्यस्तै श्रेष्ठ सरोजले नमस्कार सबैलाई भन्नुभएको छ, सरोज श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
त्यस्तै बलेन्द्र थापाले गुड भनेर स्टिकर पठाउनु भएको छ, धन्यवाद भन्न चाहन्छु र साथै साहित्यको कहर अन्तिमसम्म सुनेर हाम्रो कमी कमजोरी औँल्याइदिनु हुन अनुरोध गर्दछु। सबिन सापकोटा is listening, दाईलाई पनि हार्दिक स्वागत गर्दछु र साहित्यको कहर अन्तिमसम्म सुन्नुहुन अनुरोध गर्दछु। सरोज जङ छेत्री नमस्ते भन्नुभएको छ, नमस्कार सरोजजी, स्वागत गर्दछु। रोशनी थपलिया सुन्दै हुनुहुन्छ, अर्जुन पुडासैनी सुन्दै हुनुहुन्छ। सविता सिलवालले धेरै राम्रो छ कविता भन्नुभएको छ, सायद इना बस्नेतज्यूको कवितालाई भन्नुभएको होला। इना बस्नेतज्यूको तर्फबाट र साहित्यको कहरको तर्फबाट सविता सिलवालज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै रोशनी थपलियाले नमस्ते भन्नुभएको छ, नमस्कार रोशनीजी, साहित्यको कहर सेयर गरेर अझ धेरै साहित्यिक मनहरूमाझ पुर्याउनु हुन रोशनीजी लगायत सम्पूर्ण साहित्यको कहर सुन्दै गर्नुभएका श्रोतावृन्दहरूलाई हार्दिक अनुरोध गर्दछु। हरिश जोशी नमस्कार आस्लुन भन्नुभएको छ, नमस्कार हरिशजी, हरिशजीलाई पनि हार्दिक स्वागत गर्दछु र सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म अर्को रचना वाचन गर्न चाहन्छु। मोरङबाट सिजन 1मा सर्वाधिक रचना पठाउनु भएको सर्जक सागर निरौलाले सिजन 2 को लागि हामीलाई पहिलो रचना पठाउनु भएको छ। उहाँलाई सिजन 1मा धेरै रचना हामीलाई पठाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सिजन 2मा पनि यस्तै रचना अझ निरन्तर आइरहोस् यसैको अपेक्षा राख्छौँ भन्न चाहन्छु। अब सागर निरौलाजीले मोरङबाट पठाउनु भएको रचना म वाचन गर्दछु। उहाँले पठाउनु भएको छ हुँदा हुँदै नहुँदो हुँ म शीर्षकमा रहेको कविता। हुँदा हुँदै नहुँदो हुँ म, स्वीकार्नुहोला। हुँदा हुँदै नहुँदो हुँ म, कहीँ कतै नरहँदो हुँ म। हुँदा हुँदै नहुँदो हुँ म, कहीँ कतै नरहँदो हुँ म। बल्दैन दियो घरमा नहुँदो हुँ म। हुँदा हुँदै नहुँदो हुँ म, कहीँ कतै नरहँदो हुँ म। नरहँदो हो मेरो सपना, मनमा उसैको आस्था राखी। नरहँदो हो मेरो सपना, मनमा उसैको आस्था राखी। बाँचिदो हुँ उसको निम्ति, स्वार्थमा हराउँदिनथेँ। हुँदा हुँदै नहुँदो हुँ म, हुँदा हुँदै नहुँदो हुँ म, कहीँ कतै नरहँदो हुँ म। उसको कल्पनामा रहँदिनथेँ, उसको कल्पनामा रहँदिनथेँ, अनि सपनीमा पनि आउँदिनथेँ। उसको कल्पनामा रहँदिनथेँ, अनि सपनीमा पनि आउँदिनथेँ। झर्दैन थियो कसैको आँखाबाट आँसु, हुँदा हुँदै नहुँदो हुँ म। सम्झना आउँदैन थियो कसैको, पीडामा मन रुँदैन थियो कसैको। जिन्दगी बदलिँदैन थियो कसैको, हुँदा हुँदै नहुँदो हुँ म। हुँदा हुँदै नहुँदो हुँ म, कहीँ कतै नरहँदो हुँ म। बल्दैन दियो घरमा नहुँदो हुँ म, हुँदा हुँदै नहुँदो हुँ म। धन्यवाद सागर निरौलाजीलाई, उहाँले मोरङबाट पठाउनु भएको रचना मैले भर्खर वाचन गरेँ। अर्को रचना पनि हामीलाई मोरङबाट सागर निरौलाज्यूले नै पठाउनु भएको छ। सो रचनाको शीर्षक छ जातीय भेदभाव हुन्छ किन। मोचनाथ नेउपानेज्यूले सुपर भन्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साहित्यको कहर अन्तिमसम्म सुनेर कमी कमजोरी औँल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्किन्डा अधिकारी is listening, बहिनीलाई पनि हार्दिक स्वागत गर्दछु र अन्तिमसम्म रहेर हामीलाई साथ दिनुहुन अनुरोध गर्दछु। अब आजको श्रृङ्खलाको म अन्तिम रचना वाचन गर्न जाँदैछु। आजको श्रृङ्खलाको लागि हामीलाई अन्तिम रचना मोरङबाट सागर निरौलाले पठाउनु भएको छ। शीर्षक जातीय भेदभाव हुन्छ किन, कृपया स्वीकार्नुहोला। जातीय भेदभाव हुन्छ किन, साँचो प्रेम गर्नेको बलि चढ्छ किन। जातीय भेदभाव हुन्छ किन, साँचो प्रेम गर्नेको बलि चढ्छ किन। यस्तो दुर्दशा हाम्रो देशको, दुई प्रेमीको नाता चिर्छ किन। जातीय भेदभाव हुन्छ किन, जातीय भेदभाव हुन्छ किन, साँचो प्रेम गर्नेको बलि चढ्छ किन। यस्तो दुर्दशा हाम्रो देशको, दुई प्रेमीको नाता चिर्छ किन। दुई मुटु एक हो भनी लाउँछन् माया, दुई मुटु एक हो भनी लाउँछन् माया, जातीयताको भेदभाव हुन्छ किन। प्रेम गर्ने प्रेमिल जोडीहरूलाई यो समाजमा दोषी देखिन्छ किन।
जातमा के नै राखेको छ र हजुर, जातकै नाममा लडिन्छ किन, जातीय भेदभाव हुन्छ किन, साँचो प्रेम गर्नेको बलि चढ्छ किन, साँचो प्रेम गर्नेको बलि चढ्छ किन। धन्यवाद। स्वार्थी संसार भन्नुभएको छ। सागर निरौलाज्यूको हरेक रचनाको अन्तिममा हामीले स्वार्थी संसार लेखेको देख्न सक्छौँ। सागर निरौलाजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सिजन 1मा जस्तै गरी सिजन 2मा पनि निरन्तर रूपमा रचनाहरू हामीले पाइराखौँ, यही अपेक्षारत छौँ। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै गरी रचना पठाउँदै जानुहोला। यहाँको साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। तपाईँहरू पनि आफ्नो रचना साहित्यको कहरको लागि पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिइएको सम्पर्क नम्बर, इमेल ठेगाना, पेज वा मेरो प्रोफाइल लिङ्कमा सम्पर्क गर्नुहोला। युट्युबबाट सुन्दै गर्नुभएका आदरणीय श्रोताहरूले मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र सब्सक्राइब नगर्नुभएको भए आस्लुनको हरेक गतिविधि, सामाजिक एवं साहित्यिक गतिविधि बुझ्नको लागि सब्सक्राइब गर्नुहोला। त्यस्तै साहित्यको कहर र सृजनशील समाज नेपाललाई माया गर्दै गर्नुहोला। हामीहरूको कमी कमजोरी बताउँदै जानुहोला। युट्युबमा सुन्दै गर्नुभएका श्रोताहरूले युट्युबको कमेन्ट सेक्सनमा कमेन्ट मार्फत हामीलाई कमी कमजोरी बताइदिनु होला भने लाइभ मार्फत सुन्दै गर्नुभएका वा लाइभलाई रेकर्डेड मार्फत फेसबुक ग्रुप मार्फत सुन्दै गर्नुभएका श्रोताहरूले कृपया यसै लाइभ सेसनको कमेन्ट सेसनमा कमेन्ट मार्फत हामीलाई कमी कमजोरी औँल्याइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म सुशील आचार्य बिदा माग्दछु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। धन्यवाद, शुभरात्रि।